ल जाम जाम।
जान त जाने, तपाईँको आमाले फेरि के भन्नुहुन्छ? मलाई त कस्तो डर लागिरहेछ।
मेरो बिहा किन डराउनु पर्यो? डराउनु हुन्न क्या, मेरो आमा के पनि भन्दैन। ल
अनि आमालाई भन्नुभएको तपाईँले?
मैले भनेको छुइनँ, अब मैले ल्याइसकेपछि आमाले केही पनि भन्नुहुन्न क्या। किन डराउनु भएको? डराउन्न। अब ल्याइसके छोराले मन पराएर ल्याएपछि आमाले केही पनि भन्दैन।
फेरि यस्तो यस्तो छ यहाँ अनुहार पनि, म त यो छोपेर जान्छु ल, फेरि देख्न बित्तिकै यस्तो देख्दाखेरि नराम्रो लाग्ला नि त आमालाई, गाली गर्नु होला।
ल छोप छोप, गाली गर्दैन, त्यति साह्रो छुचेको छैन मेरो आमा, ठिकैकै छ।
भन्नुभएकै रहेनछ, भनेको भएदेखि हुन्थ्यो, नभनिकन फेरि झ्याप्पै लग्दाखेरि अलिकति आमालाई नरमाइलो लाग्ला नि त।
आमाले म भन्छु नि त, आमालाई सम्झाइहाल्छु नि, सम्झाउने काम मेरो हो नि त। नडराइ हिँड क्या फटाफट।
हुन त हो, तर पनि कस्तो डर लाग्ने रहेछ क्या पहिला जान त,
डर त डर भइहाल्छ नि त, अरू हल्का फुल्का त डराउनु पऱ्यो नि त छोरी मान्छे भएपछि।
अर्काको घर झ्याप्प जानलाई अलि डरै हुने रहेछ।
अब बानी नभएको सम्भव
आमाले गाली गर्नुभयो भने तपाईँले सम्झाउनु है।
म सम्झाइहाल्छु नि त, आज भोलि पर्सि गर्दै बानी भइहाल्छ नि। बानी भएपछि आमाले कराउनु हुन्न क्या।
रुगा लाग्ला जस्तो नि भइरहेछ, गाली गर्नुहुने हो कि?
रिङ्गटा ए त्यस्तो नडर भन्दैछु।
घरमा हेर्न नआउने भयो नातिनी, यो पोछा उता लगाएर राख त।
हुन्छ।
किन त्यहाँ ल्याएर उ गरे कि तँ खेल्छे को त डन्डी भाँचिस् भने तेरो मामाले तँलाई मार्छन्। जति बढाएर उति धुलो आउँछ, जति बढाएर उति धुलो आउँछ, दिक्क लागेर आउँछ। के गर्ने, यो पराल पनि खोइ समेटेर कहीँ ल गाईलाई दिन पाए भए नि हुन्थ्यो। यत्तिकै भयो। यति पिँढी आँगन खचकुचो त तैँले लाउन सक्छस् है नातिनी। लगा ल, सिक्न नि पर्छ बाबु, अर्काको घर जाने जात। जति पढे जति लेखे जति हाकिम नि मालिक नि जे भयो नि भात तिउन पकाउन र घर कसरी लाउन त जान्न पर्छ के, कहाँ त्यसै पाइन्छ र। ए के बढारे कि तैँले त भात खायो भन्दा नि सुस्तरी बढार्दी रहेछस् त बाबु। ले त, ए यसरी सुर सुर लाउने के हो यो, के गरेको यो? ए यसो गर्ने, यसो यसो गर्ने, फेरि आमाले केही सिकाउने के गर्ने? तेरो आमालाई त मैले सबै सिकाएर पठाएको थिएँ। आजकलका आमाहरूले पढाइ भसी केही चाहिन्न भने जस्तो मान्छन्। किन भित्र लाउने हो र फोहोर बढार्दै भित्र लाउने हो र भन्छ त, यताबाट बढाएर उता लग्न पर्यो नि त नातिनी। ल भइजाएछ अब तेरि आमाले सिकाउने के जान्ने बाबै, के जान्ने, यस्तो छ।
आमा
के भयो, कहाँ गएर आएकोस्?
मैले त केटी भगाएर ल्याएको।
केटी भगाएर ल्याएको?
अँ
कसकी छोरी हो यो?
कसको छोरी हुनु नि?
जुठेको छोरी
जुठे
जुले बाको छोरी।
त पारी गाउँको?
अँ पारी गाउँको।
ए आमा, ए आमा, कहिले बार म त जुठेलाई सम्धि बनाउँछु।
के हो र अनि हामी मन परापर भयो अनि भगाएर ल्याएको नि।
त जुठे त घरती हो के?
घरती भए पनि जे भए पनि त मैले मन पराएपछि मैले ल्याएपछि त अनि
त घरती कहाँ? घरतीलाई मैले मेरो भान्सामा जानै दिन्न।
त्यसो भनेको आमा
के को त्यस्तो नभन्ने नि, जान्दिनँ म।
तपाईँले पस्केर दिएको
यो के हो यो?
डिम्पल बसेको, डिम्पल
त के हो टाटो?
डिम्पल हो के?
के खप्पा डिम्पल हुन्छ?
डिम्पल हो त गालाको।
उठ नातिनी बाबै, यहाँ हेर मेरी नातिनी जुन जस्तै फुल जस्तै, मेरा छोरीहरू त्यस्तै छन्। त अनुहार हेर्दै बोक्सी नभए नि होली सस्ती त्यस्ता बाबै। के हो यो? यो के हो यो?
बोक्सी त छुइनँ क्या आमा, यो म पेटभित्र हुँदैखेरि आमालाई गरम लागेर आमा गरम हेर्नुभएछ, त्यही भएर यस्तो भएको।
त्यसो नभन क्या आमा, त्यसो भन्नुहुन्न के।
अरे धिक्कार जाओस्।
म जन्मिँदैखेरि यस्तै हो।
तेरो बाको फोन नम्बर ले मलाई यहाँ। खै तेरो बा कहाँ छ? तेरो बाको फोन नम्बर तुरुन्तै ले मलाई यहाँ, छिटो।
किन र आमा?
तेरो बालाई फोन गरेर यहाँ झिकाएर त तुरुन्तै फिर्ता जा। तेरो घर कहाँ हो त्यहीँ जा, तँलाई म राख्दिनँ यहाँ।
म त फिर्ता त जाँदैन उहाँले मलाई लिएर आउनु भएको।
त्यसो नभने के आमा कस्तो रहेछ नि।
तँ जान्ने हुन्छस्, तँ जान्ने हुन्छस्, तँलाई थाहा हुन्छ?
अनि मैले मन परेर ल्याएको, अनि
तेरो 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 बुद्धि छ, तेरो बुद्धि छ।
म पहिला आइसकेको फिर्ता त नि
बुद्धि भएर चाहिँ ल्याएको त,
त्यो पहिला आइसक्यो नि, न सिन्दुर न पोते न रात काटेछौ न भात लाखा, किन बस्नु पर्यो? खुर्क जा आफ्नै घर, म त राख्दिनँ, स्वीकार्दिनँ म यस्तीलाई।
बल्ल त लिएर आउँदैछु, कहाँ सिन्धुर पोते भन्नुहुन्छ तपाईँले।
जे भए पनि त अब
यस्तो यो निलौटी बाहेक अरू पाएनस्? मेरो छोरो हेर जुन जस्तो छ, तँ अँधेरी अँधेरी। तेरो बाबालाई फोन ला त यहाँ। ए नानी यहाँ त जा, तेरो बासँग गएर जुठे काकेको नम्बर दिनु रे भनेर लिएर आइज।
किन र आमा?
त पारीको जुठे जडे आएको भन है। ल
त्यसो नभने के आमा, अब मैले ल्याइसकेको छु कहाँ त्यस्तो नि, अब बरिसी गरेर राख्ने बेलामा त्यस्तो हो र।
स्वीकार्दैन, म त स्वीकार्दैन बाबै, स्वीकार्दैन। यस्ता यो हेर्दै अँधेरो मुख, बिहानै उठो यही अँधेरीलाई हेरो, बेलुका उठो यही अँधेरीलाई हेरो। ए आफू दिन दिन बुढी हुँदै गएको छु, अब बुहारी आसी भात पकाउली खुवाउली पकाउली भनेर उ गर्दाखेरि त अब यो घर तिनी मैले यसले छोको खान्न पो बाबै।
तपाईँले पकाएर हामीलाई दिनु न, तपाईँले खानु भइहाल्यो त।
सधैँ मैले पकाएर हुन्छ?
अनि सधैँ तपाईँले पकाउनु, हामी बाहिर काम गर्छौँ।
म घर तिनी भए नि तपाईँको, म घर तिनी भए नि तपाईँको छोरा त बाउ नै हो त, छोराले पकाएर दिइहाल्नु त।
छोरा भोलि देश विदेश हिँड्ने छोराको भर परेर हुन्छ?
अहिलेको समयमा के त अनि आमा, जसले पनि अब पानी नचल्ने जात होइन, पानी चल्ने नै जात हो।
खान्न म त। ए पानी नचल्ने बराबरै होस् न त मेरो लागि घर तिनी, म त राम्रो मान्दैन,
त्यसो नभने के
पुलमा पो लग्दैन त पानी त चलिहाल्छ।
कहीँ लग्दैन मैले मेरो घरको पिँढी बानी बस्न दिन्न। उठ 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 उठ, उठ, यहाँ आँगनमा उठ उठ भनेको हेर त अटे, उठ्छ बाती, उठ्छ उठ्छ सिनाइ,
नगर्नु क्या आमा त्यसरी। आमाको कस्तो रहेछ
यो आँगन बढाएर त एकचोटि। ल ल ठिकै छ, ल पकाएर त मै खाम्ला। ल यो आँगन बढाएर त
झाडु, त्यहाँ झाडु
अन्धी छ, आँखा देख्दिने।
कहाँ झाडु कुचो उता छ, अनि मान्छे यता बोलिरहेको छ, अनि
ल हेर त टुप्पाले बढाएर कि कसले भन्यो तँलाई त्यसरी टुप्पाले बढार्ने भनेर तेरो बाउ जुठेले?
काम गर्दैछ त कस्तो कराउनुहुन्छ क्या तपाईँले पनि। आएको बित्तिकै ल्याएको बित्तिकै काम अराउँछ।
ए भगवान, ए भगवान, ल हेर त तैँले यता ऊ हो मेरो यहाँ बढारी छस्, फर्काएर त्यहाँ पुऱ्याइछस्।
सबै धुलो भइरहेको छ।
हावाले ल्याएको हो क्या आमा?
ल्याउँछ हावाले, यो तेरो ढङ्गले ल्याएको, हामीले बढाएर त ल्याउँदैन त। खै खै ल्याएको हामीले बढाएर त, खै खै
हो नल्याएर त माथि माथि पुऱ्याएको हावाले,
खै होइन, खै उडेको, खै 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 त्यसै ऊ भन्छ कहाँ उडेछ?
ल उडेर चाहिँ माथि पुऱ्याएको
उडाउँछ माथि, ढङ्ग हुन पर्यो नि।
त्यो हेर्नु त, हेर्नु त्यहाँ
अलक्षिणी आएर भित्रिने बित्तिकै बतास तल, अब बतास चल्दैन।
लक्षणको भन्नु न आमा, ल्याएको बित्तिकै शीतल भएको छ, बतास आएको छ।
धेरै थुतुनो नचला। त्यो जुठेको ऊ कहाँ छ, त्यो नम्बर खोजेर लिएर आइज भनेको त्यो एउटी कहाँ गई? म यसलाई स्वीकारेर म राख्दिनँ, यो यसलाई पठाइदे। खुरुक्क जहाँबाट आएकिस् जस्तो आएकिस् त्यस्तै जा। हेर नानी, यो घर टिकेर तैँले खान सक्दिनस् त धेरै, त निलौटीलाई मैले राख्दैन। मेरा खै नम्बर
आमा ऊ घरमा त बाबा छैन, खेतमा छ।
कहाँ गयो भन्छ? खेतमा। धिक्कार जाओस्, टाढै छ। कहाँ? मूलपानीको खेतमा?
पारी
पारी पारी खेतमा पुगेको?
जहाँ भयो न होस् न, अब मैले ल्याएपछि कहाँ फिर्ता पठाउने नि?
म राख्दैन।
म राख्छु, म राख्छु।
उहाँले त मेरो आमा सोझो हुनुहुन्छ भन्नुहुन्थ्यो त।
यसले भनेर हुन्छ? चिनी थिएनस् तैँले? त्यो टाटो लिएर घरबाट बाहिर निस्केर हिँडे पो चिन्ने त। त्यो टाटो सहित यो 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 अन्धो, यो अन्धो देखेनस् त छाप त्यत्रो, भोलि तेरा छोरछोरी पनि त्यस्तै टाटे पाटे जन्मिन्छन्।
देखेको छ कस्तो राम्रो छ त। अनि
राम्रो हुन्छ निलौटो हली
के हो र त अनि यता आजले के हुन्छ त?
मेरो छोराछोरी नि कहाँ यस्तै जन्मिन्छ त?
किन जन्मिन्नन्?
म त अब त्यो गरम लागेको बेलामा आमाले हेरेको भएर
त आफै गर्व लागी छस्, त्यही भएर त्यस्तै भयो कि होस्। ल हिँड्नु त, हिँड्नु त, हिँड, काम गर्न हिँड।
कहाँ हो त?
त चुप्प लाएर यहीँ बस है, तेरो फेरि चड्कन दिउँला मैले। हिँड छिटो हिँड, जे काम गर्न भने हिँड्न, हिँड कुरु कुरु।
के काम गर्ने हो र आमा?
बल्ल बल्ल यहाँ स्वास्नी लिएर आएको, आमाले आएको दिनै ऊ काम अराएर कहाँ फेरि कहाँ लग्यो फेरि काम अराउनुलाई। झन् आमाले बोल्ने साथी हुन्छ, काम गर्ने साथी हुन्छ भनेर लिएर आएको। आमाले के के गर्नु खोज्छ, के के गर्नु खोज्छ, म छक्कै परेँ, पुरै बुझिनँ के गर्नु खोजेको।
यहाँ आइज, अलि लामो पाइला चाल।
त कोदाली लिएर आइज। ल यिनी खुर्सानीका बोट उक्का त। तँ किन थेचार्छस् त? तेरो बाउको सम्पत्ति त होइन, राखै त्यस्तो हुन्छ छोरी मान्छेले सामान राखेको।
राखेको सबै उकाउने हो र आमा?
उक्काउने त हो नि, तँलाई थाहा हुन्छ कि मलाई?
फल्दैछ त यो। थाहा त तपाईँलाई नै होला।
किन जान्ने भएर बोल्छस् त अनि? यहीँ कोदालो राखेर, यही कोदालो माथि यो राखेपछि अहिले फेरि त्यही खन्नलाई 2 घन्टा लगाउने त। दुई उसको मुख उता यसको मुख यता भसी कसरी हुन्छ के? एक मुखे गराएर राख्न हुन्छ। ढङ्ग ढङ्ग यस्ता पनि अझै फेरि स्वात्त केटो टिपेर पहिला आउने के रे बाबै। कसरी घर गरेर खाम्ला के गरौँला हुन्न अलिकति कस्तो छ के छ खन्न थाल हो त्यहाँ कुनाबाट।
मासतिरबाट खन्ने,
खोइ कहाँबाट खन्ने हो, सिकेर आइस होला त। पोइ खोजेर आउन सक्ने त खन्न नि त सिकेरै आ होलान्।
तलतिरबाट चाहिँ मासतिर खन्छन् होला नि।
ओ खन त्यसो भए त्यो माझाबाट खनेर चाहिँ के गर्न खोज्छ कि ऊ त्यो कुनाबाट खन्न। भात निकाल्दा नि के सिधै माझाबाट निकाल्छस्? त्यो तेरो खुट्टाभन्दा मुनिको चाहिँ कसलाई राखे कि को आएर खनिदिन्छ? बाजो पुरिन्न पहिला माथिको खनेर तलको खन्दा। हँ ए बैरी, तँ दुईटा झ्याल्नी उक्का अनि खन के आँधी। गाह्रो छ त बाबै घर गरेर खान त। केटो खोजेर हिँड्न मात्रै सजिलो हो, घर गरेर खान गाह्रो हो। त बाजो पुर्ने होइन।
सबै खन्छु।
छिटो खन, छिटो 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 छिटो। अलि झ्याम झ्याम खन्ने के खाँदा नि त्यस्तै खान्छस्? अलि छिटो हात चला भन्छु। यो यहाँबाट उहाँसँग खन, म एकछिनमा आउँछु यहाँ, बुझ्छस् कि नै?
हुन्छ।
सर्लक्क खनेर सक्ने त्यहाँ त।
डल्ला नि फुटाउने के खन्ने मात्रै आमा?
किन डल्लो फुटाउन तेरा बा आउँछन् कि आमा?
आउन त कोही नि आउँदैनन्।
भात थाला भात र तरकारी हाल्दैछ, भात मात्रै खाएर तरकारी राख्छस्? थाला भएको त सबै कुरो खालिस्। लाटी हो कि बाठी हो कि बोल्नै नजानेको हो कि चम्म।
गाई कराइरहेको छ, घाँस हालिदिनु आमा। बुढी माउले त मार्छिन् जस्तो छ। सोझी छिन् भन्थ्यो, सोझी चाहिँ होइन, संसारभरकी कराएकै रहेछ।
कसको फोन आएछ? ए आफ्नै मान्छेको रहेछ, मैले त कसको फोन गरेँ। हेलो, हजुर सन्चै हुनुहुन्छ नि? सन्चै छ। मलाई पनि सन्चै छ हजुर, सन्चै छ। एउटा कुरा सुन्नु न हजुर, मेरो छोरीको त बिहे गरेँ नि। ए बिहे गर्यो, दुलान फर्काउने बेला चाहिँ फेरि हजुर आउनुपर्छ नि, मैले हजुरलाई निम्तो दिएको छु नि। ल ल आउनुपर्छ नि। भाइ यता सुन न, मेरो छोरीलाई त कुच्चोले बढार्ने पर्ने ठाउँमा बदाले उडेर लग्यो नि। भाइ आफूले दिए भए कति खर्च लाग्थ्यो, दाइजो दिनु पर्थ्यो, इष्टमित्र बोलाउनु पर्थ्यो, भोज लाउनु पर्थ्यो। मलाई त आफै गई, म त कति खुसी भएछ भाइ। कहाँ दिनु भन्नु नि, त्यो पारी गाउँ छ नि, पारी गाउँ, त्यो पुतलीको छोरी के पुतलीको छोरा हो, त्यसै लया। त्यो पुतलीको छोरा त भाइ कति मान्ने गुन्ने खाने पिने धानी धनी मान्ने छ के, त्यही भएर म चुप लाएर बसेको। अरू ठाउँ गएको त म गाली गरिदिइहाल्थेँ नि छोरीलाई। अनि त्यो पुतलीको छोरा त धनी पनि छ, साहु पनि छ, त मेरो छोरीले सुख पनि पाउँछ, त्यही भएर चाहिँ चट्ट गई। अनि त्यही भएर म खुसी भएर गएको छु। अब जो पाएँ उसी ठाउँमा गएको भए त म गाली पनि गर्थेँ। अनि अर्को ठाउँमा त फेरि अब दाइजो पात दिनुपर्ने, अब खसी इष्टमित्र बोलाएर ए भोज लाउनु पर्ने, ए मलाई त भाइ आनन्द छ। सम्पत्ति पनि जोगियो, छोरी पहिला नै गयो, छोरी फेरि जहाँ पाएँ त्यहाँ गएको नि होइन, अलि धनी मान्नेकै घरमा गएको छ। त्यही भएर भाइ म त चुप लाएर बसेको छ। ल ल ल, अनि दुल्हन फर्कने बेला चाहिँ आउनु है, आउनु। अब बिहेमा भन्ने इच्छा थियो, अब बिहेमा त आफ्नो छोरी अब बाउको नाखाएर गइहालेँ, के गर्नु त अब, जाओस् जाओस्, मलाई नि खुसी भएछ। ए के को लन्टा सन्टा पनि साप, ए गाउँघर दाजुभाइ इष्टमित्र कुलकुटुम्ब दिदी बहिनी संसार घुमेर मैदिनबाट घुमेर निम्तो भन्नु पनि साप। अब यहाँ खर्च पनि जोगिया छ साप। भाइ मेरो त रमाइलो छ भाइ, रोनाउँछ। ल अनि के छ त तेरो हालखबर? ल ल ल ल ल, मैले नयाँ खबर सुनाइदिएँ क्या, अब मेरो छोरी पनि गई भनेर सुनाइदिएको। जस्तै पायो उसो ठाउँमा गएको नि छैन, इमान्दार ठाउँमै गएको छ, त्यही भएर म त ढुक्क गरेर बसेको छु बाबु। ल ल ल ल ल ल, यति भयो त अब इष्टमित्रलाई पनि अब जानकारी भइहाल्यो, आफूलाई यता पनि आनन्द खर्च नि चोकियो। म त खुसी भएर बस्छु। छोरीको छोरी छोरीको छोरी, ज्वाइँको ज्वाइँ ज्वाइँको ज्वाइँ भइहाल्छ। उता नातो गोतो नातो गोतो फेरि अब पुरानो पुरानो छँदैछ, नयाँ झन् अब सम्झिँदा बढ्यो, मलाई त्यसै खुसी छ। आहा, यस्तो रमाइलो त अरू जो पाएको त्यो हुन्छ।
हिँड मान्छे ल, अम्बा खाँदै हिँड ल। खै कहाँ गयो कहाँ गयो, आउँदैन त यार। फोन गर्नु पर्यो दिदीकोलाई। हेलो नमस्ते दिदी। खै यहाँ आमालाई सम्झाउनु पर्ने भयो दिदी। यहाँ मैले बिहे गरेर ल्याएको थिएँ बुहारी, यहाँ मन परेन ह्यान त्यान भनेर कराउने थियो बुहारीलाई। आमाले कहाँ पुरै दियो दियो दियो, खै ल्याउँदैन पनि, आमा पनि आउँदैन। बा कुटेर भिर गुल्टाइदियो कि। त्यही त, आमालाई बोल्ने साथी पनि हुन्छ, काम गर्ने साथी हुन्छ भन्ने लिएर आएको। मनै परेन आमाले, मनै परेन, कस्तो काली रहेछ, यस्तो काली त म मन पर्दिनँ भनेर भने, खै के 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 भनेर भने। यसो तपाईँले फोन गरेर आमालाई सम्झाइदिनु नि दिदी। तपाईँले भन्दाखेरि आमाले मान्नुहुन्छ कि बा, जेठो पाएको भने तपाईँ नै हो दिदी। हुन्छ दिदी हुन्छ, फोन गरेर त्यो सम्झाइदिनु न एकचोटि। हाम्रो आमा पनि त्यस्तै हो अब।
ड्याम्ब्रिसको भारी छ। अनि त्यही त अब बानी नभएकोसम्म, बानी भएपछि त आमा पनि चुप लाएर बस्छ कि भनेको। त्यो आएकै छैन क्या, यस बेला भइसक्यो खै त आएको त। यहाँ बाटो बाटो कुर्दा कुर्दा यहाँ आउँछ कि आउँछ कि भनेको चारैतिर हेरेँ, कहीँ पनि कहीँ बाटो पनि आएको छैन। ल खै जाने कहाँ गएको हो, अब मलाई नभनी हिँडेको। बुहारीसँग अघि बाहिर जाने काम छ भनेर तान्दै लगेको थियो, लानु त कहाँ मिल्नु हुन्छ, यहाँ झगडा गरेर लिएर गएको थियो। तपाईँले भन्नुहुन्छ दिदी अनि पछि पछि जा हेर्न जा भनेर भन्नुहुन्छ, म कसरी जानु? म त भित्र, मलाई त भित्र जा भित्र जा भनेर आमाले मलाई गाली गरेर अनि म भित्र गएर बसेँ। अनि बाहिर आउँदा हेर्दाखेरिमा छैन, बुहारी पनि छैन, आमा पनि छैन। कहाँ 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 गयो कहाँ गयो नि, खै के भयो के भयो। बल्ल बल्ल बिहे गरेको थिएँ मैले, अब आमाले मन पराउनु हुन्न क्यारे, त्यही भएर हो नि। ल ल तपाईँले त्यो मैले भनिदिएको छु, तपाईँले फोन गरेर आमालाई सम्झाइदिनु। त्यही त तपाईँले अब सम्झाइदियो भने थोरै धेरै त मान्छ त आमा। ए भान्जी पनि सन्चै छ
कोसँग बोलेछस् फेरि? कोसँग? को हो यसले?
दिदी हो।
नानी के गर्दैछस् बा? ए बा तेरो भाइको नानी आ भान्जी कहाँ नातिनी कहाँ हिँडेको?
यहाँ आउनु, यहाँ यहाँ भान्जी यहाँ यहाँ बस,
के कुरा गर्ने? ए गालाभरि के को के को डाम छ, मेरा फुल जस्ता जुन जस्ता छोरी अन्त दिएर मैले त निलौटी बोक्सी जस्तीलाई मैले कसरी राख्नु भन् त? भोलि तेरा भदै भदैनीको पनि ए गालाभरि टाटो हुन्छ, के गर्ने? अरू त अरू बाबु, त त घर तिनी, अनि घर तिनीलाई त कहाँ राख्ने त? यो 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 बुद्धि नभएको यो गुखानीको नि, यो गुखानीको बुद्धि के हो?
चुप लागेन जस्तै छ भने त ल्याएँ त मैले।
ल्यायो भनेर कुरा नगर। ए बा त्यस्तो हुन्न, भोलि मावलले थाहा पाए के भन्छन्, फुपूले थाहा पाए के भन्छन्, ए मेरो एउटा छोरो मेरो सुनको टुकुरो भनेर मयु भनेर कति घमण्ड गर्थे, यसको छोरोले नाक काटेछ भन्दैनन् त नानी मलाई। त्यही त नि, मरे नमान्ने भनेको मरे नमान्ने, बारी खन्न लिएर गएको, यहाँ आँगन बढार्नमा केही काम छैन, केही काम छैन नानी, हुन्न नि। त्यही त। ल ल नानी म त पठाइदिन्छु, अब त चिन्ता नगर। अब एउटी केटी चाहिँ बरु खोज त, राम्री केटी खोज बाबु, बरु कि राम्री केटी खोज कि यसलाई विदेश पठाइदिनलाई एउटा ऊ खोज। ल ल नानी ल। हेर छोरा, जिन्दगी काट्नलाई मान्छेलाई एउटा कुरामा भुल्लिन पर्छ के। अहिले यो अल्लारे उमेर वयसमा आएर उफ्रु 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 भएर स्वास्नी अँगालेर ल्याएर मात्रै हुन्न। जिन्दगी हाल्नलाई त ए कि बाबा कि मैले भोलि त कमाउन परदेश जान्छस्, मैले एउटा छेउ त्यसलाई मन पराएको छैन, तँ मेरो खटनमा बस्न सक्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले तेरो पैसाले उथुल पुथुल भएर तैँले मन पराएको छस्, भोलिको दिनमा मैले त्यसको काम हेरेँ, त्यसको जाँगर हेरेँ, न त्यसको काम गराइ गतिलो छ, न त्यसको बुद्धि गतिलो छ, न त्यसको व्यवहार गतिलो छ, कसरी हुन्छ ल भन त? जिन्दगी कसरी जान्छ? ल हिँड त्यहाँ गएर तिमीले र मैले गल्ती गरेछौँ, अब यस्तो हुन्न, तिमी पनि तिम्रो घर जाऊ, मैले तिमीसँग रात पनि काटेको छैन, मैले तिमीलाई छोएको पनि छैन, अब तिमी तिम्रो घर जाऊ, म मेरो घर बस्छु, मलाई माफ गरिदेऊ, मैले गल्ती गरेछु अल्लारे उमेरमा भनेर माफी मागेर त्यसलाई पठायो। ए म तँलाई सिक्री लगाइदिने, औँठी लगाइदिने, घडी लगाइदिने, एक नम्बर के राम्री खानदानी केटीले हेरेर ल्याउँछु नि बाबै, पुतलीको छोरो पो होस् त त।
अनि मैले अनि माफी मागेर मैले उसको माइती पठाएपछि फेरि उसको माइती उठाएर ल्याएँ भने त
ल्याउँदैन, म छु त, किन चिन्ता गर्छस्? हामीले रात काटेको भए पो बात लाउँछ कि भन्ने पिर त ल्याएकै दिन फिर्ता गरेपछि हामीलाई के हुन्छ? हामीलाई के हुन्न, त चिन्ता गर्न पर्दैन, बुझिस् नि? ढोका लगा, त्यही भनेछ है छोरा, मलाई माफ गरिदे, मैले गल्ती गरेँ, म त अल्लारे उमेर के के भयो के के भयो, अब मेरो आमाले नस्वीकारेपछि मैले जबरजस्ती राखेर पनि हुन्न, अब त यसो गर, त राम्रोसँग बस, चापी लाउनु पर्दैन, यहीँ बस है नातिनी, ल भित्रै बसे नि बस, बाहिर बसे नि बस, कोहीलाई भित्र जान नदेऊ, कोही आयो भने बोलाऊ, म त्यही बारीमा छु है।
भान्जी चकचक नगर्ने ल।
ल छोरा त्यति चाहिँ भन मेरो बाबु है।
ल ल तपाईँले अब तपाईँको वचन मैले काट्न सकिनँ, हार्न सकिनँ, अब तपाईँले भनेको वचन म त्यही भन्छु।
सिख्री औँठी त लाउँदा त ओहो मेरो यसै त हिरा जस्तो छोरो झन् सुनमा सजिँदा त कस्तो देखेलास् ल भन् त बाबु।
ल जाम न जाम, ल ल जाम, ल जाम, ल
जुन जस्तो पो छस् त बाबु, फुल जस्तो छस्, छोयो नि दाग लाउला जस्तो छस् बाबु है तँ त।
जाम न जाम।
ल हिँड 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 ल।
घाम उस्तै साह्रो नि, कति साह्रो हो बाँझो, कति साह्रो। यो एसीको परीक्षा भन्दा नि चर्को छ, के को परीक्षा हो नि? गलिसके, खोइ आउँदैनन् त कहिले पनि, भयो भन्न नि आउँदैनन्। यत्रो खनिसके, कसले फोन गर फेरि। हेलो, अँ भाइ पहिला त आएको, हेर न यहाँ त तिनले त कति मेरो आमा त सोझो छन् भनेर ल्याएको थिएँ, यहाँ त तिनको आमा त कति छुच्ची रहेछिन्, कति कडा रहेछिन्। ए तेरो परीक्षा लिने हो भन्छन्, घरिघरि के भन्छन्, यहाँ खन्न छोडिदिएर गएछिन्। एसीको परीक्षा भन्दा पनि चर्को भयो बाबै, यहाँ खन्दा खन्दा मर्न लागिसके। यति घाम थिएन अघि त, मर्ने जस्तो घाम, त्यस्तोमा खने साह्रो फेरि कति हो बाँझो बारी। अहिले त अलिक शीतलमा आइपुगेको छु। खेको आउँथ्यो नि त्यो मुर्दो पनि, मुखाले त ठिक्क पार्थ्यो, पछाडि पछाडि त ए ठुलो ठुलो कुरा गर्थ्यो, आमाको अगाडि त त्यो नि छुलुक्कै हुने रहेछ। खै कता मुन्ट्यो नि आउँदै आएको छैन। आमाले चाहिँ यहाँ बारी देखाइदिएर यो सबै त्यो ऊ लाएको रहेछ क्या, खोर्सानी लाएको रहेछ, अनि त्यो खोर्सानी सबै उखालेर यति खनिसक भनेर गइदिन्। आउलिन्, अब त भयो नखन भन्लिन् भन्नु भन्लिन् भन्नु, यत्रो बारी सबै खनिसक्यो है, अहिलेसम्म आउँदिनन् भनेको। त्यही भनेको खोइ के हो के हो भाइ, घरबार टिक्ला जस्तो लाग्दैन म त, घरबार पनि हुने हो कि होइन खोइ। हेर्दाखेरि यसो बुझ्दाखेरि त पहिलाटो सासु राक्षसनी जस्तो छ भाइ, के गर्ने। आउन बित्तिकै अब भर्खरै आएको आमाले त्यस्तो आउन बित्तिकै उहाँ पिट्ने जस्तो गरेर घडी बढार नलाउँछिन्, घडी के गर्छिन्, आउन बित्तिकै ए त यस्ती धसिङ्गारे भन्ने के भन्ने, त्यो जुठेको छोरी मैले स्वीकार्दैन भन्ने के गर्ने भनेर ए कुट्नु पिट्नु गर्दासम्म त्यो हेरेर बस्ने, मैले ल्याइहालेँ त्यस्तो नगर पनि नभन्ने। त्यही त। अनि अहिले त्यसरी यहाँ ल्याएर बारीमा छोडिदिएपछि नि के गर्दैछ भनेर यसो हेर्न आउन पर्दैन त है। त्यही भनेको त नि, यत्रो बाँझो खनिसके, यहाँ रुगा लाग्ला जस्तो भए एकतिर तिर्खा लागेर नि यस्तो भएको छैन, पानी नि कोहीले ल्याइदिँदैनन्, मर्न लागिसक्यो, दशा लागेर आएको जस्तो भयो भाइ। पहिला आउँदा पनि यस्तो हुने रहेछ, यस्तो हुन्छ भनेर थाहा पाए भए त बरु म त आउने पनि थिएन।
गाई कराएर यस्तो छ, त्यसमा भकिला घाँस हालिदिउँ भन्ने छैन।
अँ ल ल,
कराएको करा छ।
फोनमा कोसँग फोनमा बोलिछस्?
सासूहरू आइसके, म राखेँ ल अहिले।
कोसँग बोलिछस्? यहाँ त यता यता त्यो खले ठान नकिच।
कोसँग बोलेको फोनमा?
त एकछिन दायाँ बायाँ हुन पाएन छु, केटासँग बोलिसकी।
साथीसँग,
देखिस् हुन्न केटासँग बोलीले सुनिन्न, बोलीले चिनिन्न।
केटासँग होइन क्या आमा, साथीसँग के बोलेको थिएँ र मैले त्यस्तो?
सासु आइन् राखे ल, साथीसँग भए किन राख्नुपर्छ सासु आएर?
अनि अब बारी खन्न छोडेर जानुभएको, फेरि फोनमा बोलेर बसिराखी चाहिँ भन्नु होला भनेर।
त बारीमा नकिच भन् क्या, बुद्धि कहाँ छ? पैँताला मुनि बुद्धि छ?
ए नसर।
आउन त पर्यो त नि यहीँबाट।
अनि त्यो छेउकुना के हो त त्यस्तो?
अनि गाईलाई घाँस हाले छैन? कराएको करा छ।
हालेको छैन
किन नहालेको त? को आएर हालिदिन्छ?
म त यहाँ बारी,
गाई करासी घाँस हाल्नुपर्छ भन्ने बुद्धि छैन?
म त बारी खन भन्नुभयो त, त्यही भएर बारी खनेको।
ल भन् के भन्ने होस्।
ल अरू के कुरा भन्दाखेरिमा अब दिन गएको छैन, रातको कटाएको छैन, अब तिमी पनि
रात गसी बात लाउने हो, रात नगसी बात लाउने कुरा भएन।
बात लाग्ने छैन। अब तिमी फर्केर माइती जाऊ, अब घरै जाऊ।
किन नि
अब किन भन्नु
तपाईँले त हामी जिन्दगी बिताउने भनेर ल्याउनु भएको होइन र?
अब यस्तो दुनियाँसँग फोनमा बोल्ने, काम गर्ने एउटा ढङ्ग केही नहुने।
अब फोनमा बोल्छ, कोसँग बोल्छ बोल्छ, अब थाहा हुन्न, थाहा पत्तै हुन्न हामीलाई। अनि
त्यही मेरो गीता साथी के त तपाईँले पनि देख्नु भएको थियो है?
ए त्यस्ता देख्ने भेट्ने त कतिलाई गरियो गरियो, देख्ने भेटेको क्या कुरा गर्ने।
त्यसो साथी त हजारजना साथी हुन्छ।
त्यस्तो नभन्नु न।
आइमाईले भन्ने नै त्यही हो, साथीसँग बोलेको थिएँ, मितसँग बोलेको थिएँ, यस्तो थियो उस्तो थियो, आइमाईको बोली नै त्यही हो।
ल राम्रो मुखले भनेको छु, घर जाऊ। अब
होइन अहिले भर्खरै अनि किन त्यस्तो कुरा बदलाउनुहुन्छ क्या तपाईँले?
त्यही भर्खरै भएर त जा भनेछौँ नि, अलि दिन भएको भएदेखि त नजा, अब रात ग बात ला भन्न पर्थ्यो। अब आउँदा बित्तिकै फिर्ता गर्दैछ त हाम्रो के कमजोरी? त आइस हामीले फिर्ता गरिदियौँ।
तपाईँले
जो आयो त्यो दुकुर्दै जो आयो मेरा घर, मैले त्यहीलाई बुहारी मानेर राखेर हुन्छ? न सिन्दुर पोते गरे हम न केही गरे हम। फिर्ता जा, मलाई त तेरो काम पनि मन परेन, तेरो बेहोरा नि मन परेन। यत्रो यस्तो के खनेको यो खनेको पनि भएन।
खने त आमा यत्रो यस्तो घाममा
यत्रो रे तैँले यत्रो भनेर हुन्छ? के को घाम यहाँ पुरै शीतल परेको देखि छैनस्?
मेरो आमै अब मन पराउँदैन, त्यही भएर अब घर जाऊ। अब मैले पनि मन पराउनु छोडेँ। अब म आउँदाखेरिमा फोन बोलिरहेको छ, फोनमा कोसँग बोल्ने बोले थाहा हुन्न।
कुन्नी
छोरी मान्छेको हजारजना साथी हुन्छ।
छोरा मान्छेको चाहिँ हुँदैनन्?
भयो नि हुन्छ त, छोरा मान्छे भनेको बाह्रको काठ
छोरा
आमाको लागि बिहा गरेर ल्याउनु भएको हो र तपाईँले?
हो नि।
अनि हिजो अस्ति त ए म तिमी बिना बाँच्न सक्दिनँ, तिमी र म जिन्दगी बिताउने हो, आमाले केही भन्नुहुन्न, सोची हुनुहुन्छ भन्नुहुन्थ्यो त।
त्यो त मेरो छोरो सानो छ बिचरा, अल्लारे उमेरमा तैँले के भनेर फसाइस्, फस्यो नि बिचरा।
उतिखेर त मैले भने त्यतिखेर बुद्धि थिएन।
हो
अब म राम्रो रूपमा छु, अब जाऊ घर।
अनि
अब बुद्धि आयो नि त अहिले।
अहिले चाहिँ भर्खरैको भर्खरै कहाँबाट आएर?
कहाँबाट आयो आयो देखाम, खोल्टीबाट आयो, निकालेर देखाम। खोल्टीबाट लर मैले यसरी हालिदिएँ बुद्धि यसलाई भयो।
म त अब
जहाँबाट आयो नि आयो नि मेरो छोराको बुद्धि। खुर्क फिर्ता जा, नबिके कि फसाउन खोज्ने।
सबै गाउँतिर थाहा भइसक्यो पहिला गई भनेर। अनि
किन भन्दै हिँड्ने त नि? आएको एक घन्टा भएन, किन गाउँमा फिजाउन पर्ने? तेरो बाउलाई दाइजो दिनको पिरले होइन? ल यदि सासूलाई छड्के तिलरी, ससुरालाई सिख्री अम्टी, लोग्नेलाई सिख्री अम्टी, बाटो छेक्ने अमाजुलाई के अरे 2 तोलाको सिख्री, मलाई यहाँ कानमा झुम्कासहित छड्के तिलरी, खाट पलङ, के अरे खाट पलङ त एउटै भइगयो, अहिले आएको महँगा 1 लाख पर्ने दराज सोफा सरक्क दिन सक्छ भने म बाजा बजाएर जन्ती लिएर तेरा दैलोमा माग्न आउँछु र मेरा घर ल्याएर हुल्छु हेर। नत्र यो रित्तै मैले कति दुःख गरेर खाइ नखाइ हुर्काएको छोरोलाई अहिले मैले न ठुटेर बुच्चै आँखीलाई हुल्छु। ल हेर त यसको माइतीको हरिगति, न कानमा एउटा सुन छ, न नाकमा एउटा सुन छ, न घाँटीमा एउटा सुन छ, न हातमा केही छ। सुन पानी केले छर्किन्छ? छर्किन्नौ तिम्रा घर? हामी त यस्ता ठुटै र बुच्चा हिँड्नेका खाल त लिन्न बाबै। हामीले त हाम्रा छोरीलाई उमेर पुगेर कानमा लाउन मन नगरेपछि घाँटीमा सिख्री लगाइदिएको थियौँ, बुझिस् नि? मेरो छोरीलाई त मैले त कानमा मुन्द्रो लाउन्न आमा, आफ्ना साथी सङ्गी सबैले बजारिया लाएर हिँड्छन्, तिम्रो यो एउटा मुन्द्री लाएर म बस्दिनँ भनी मेरी छोरीले। त्यही भएर मैले त्यसलाई चाहिँ सिख्री लगाइदिएको थिएँ सुनको। खोइ तेरा बाले लगाइदिएको
ल अब जस्तो जे भए पनि,
हाम्रोतिर त बिहा गरेपछि घरबाटै लगाइदिन्छन्,
हुने भए पो माइतबाट लगाइदिनु त, सके पो माइतबाट लगाइदिनु त, हाम्रो त माइतैबाट लगाइदिन्छ।
अब जस्तो जे भए पनि
सबैले त्यस्तै गर्छन् क्या आमा।
अब
अब
हाम्रोतिर त चलन रीतिथिति नै त्यही छ।
त्यही भएर संस्कार मिल्नलाई, संस्कृति मिल्नलाई, लेभल मिल्नलाई, धन सम्पत्तिको कुरा मिल्नलाई त्यही भएर मागेर 7 पुस्ता खोट्टाएर अनि बिहे गर्ने चलन के त भन्दा यसैको लागि हो, बुझिस् नि? तेरो माइतीको चलन अलग्गै छ, मेरो घरको चलन अलग्गै छ।
मैले त त्यही
तैँले मेरो घरको चलन बराबर पुर्याउन नि सक्दिनस्, मैले तेरो माइतीको जस्तो भिखारी पारा देखाउन नि सक्दिनँ। त्यही भएर नानी जस्तो आइसेस् त्यस्तै छेस्, फिर्ता गइदियो तेरा घर। लुजा लुजा नानी।
ल ए कोदालो यहीँ राखेर घर जाऊ।
म त जाँदैन। त्यसो नभन्नु क्या बुढा, तपाईँले अनि ल्याउनु भएको होइन? अघि भर्खरै चाहिँ ए अब हामी जिन्दगी बिताउने हो भनेर ल्याउने, अनि अहिले फेरि घर ल्याउन नपाइ चाहिँ अनि किन त्यस्तो भन्नुहुन्छ त?
मेरो आमा जे जे बोलेछ सही बोलेछ, सत्य कुरो बोल्लेछ। म पनि बोल्नु पऱ्यो भने फेरि नराम्रो हुन्छ, बरु सतर्क निस्केर घर जाऊ।
त्यस्तो आमाको अर्डर मान्ने भएदेखि किन ल्याउनु भएको त नि?
किन आएकी त त जस्तो छाडा हो?
छाडा हो,
तेरो बाउको कुरा नमानिकन नसुनिकन आउनलाई? हँ, तेरो बाउको नम्बर झिक्न सकिस्? तेरा दुनियाँ साथी सङ्गीसँग बोलिस् त तेरो बाउसँग फोनमा कुरा गराउन सकिस्?
ल
तेरो हिम्मत भयो? त्यसको छोरी के दाइजो दिन नसकेर भगाएको, यसरी अर्काको छोरो फसाएको? हँ, बाल विवाहको केस हालिदिउँ, मारे मारोस्, फिर्ता जा।
बालाई थाहा नै छैन, अनि बाले मलाई मार्नुहुन्छ नि त।
हामी अब भन्ने काममा भनिहाल्यो, हामी भन्ने काम भनिहाल्यो, जाऊँ हामी,
हाम्रो कोदालो छोड, जेसुकै मर, हामीलाई
त्यसो
जाऊँ।
मतलब छैन।
नभन्नु क्या बुढा,
ल जहाँ जाने जाऊ,
ए मतलब छैन हामीलाई। हाम्रा घर फर्केर आइस् भने तेरो अहिले त एउटा पाटो कालो छ, म त अर्को पाटो नि कालो गराएर पठाइदिन्छु फेरि, दुइटै पाटो कालो होला।
आउनु क्या आमा, चुप्ला चुप्लाएर आउनु।
यस्तो गर्नेले किन ल्याएको हो त नि फेरि?
जा जा कुरुक्क जा, यहाँ बस्ने होइन भनेको मान।
यस्तो रहेछन्। बेला चाहिँ म बिहा गर्दिनँ अहिले, बालाई भन्नुपर्छ भन्दाखेरि ए बालाई भन भने आमालाई भन भनेदेखि मान्दैनन् भनेर पहिला जाउँ भनेर भगाएर ल्याउने, अनि अहिले चाहिँ घर आइपुग्न बित्तिकै फेरि त्यस्तो भन्ने, आमाले जे जे भन्यो त्यही त्यही कुरामा लाग्ने रहेछ। यस्तो गर्नु थियो भने त्यो मुर्दाले किन ल्याएको रहेछ त? अब बाले नि राख्दैनन् होला, म त घर न घाटको यता न उताको हुने भए। भन्न त भन्थे अरूले, बुझेर मात्रै गर्नुपर्छ, यत्तिकै हाम फाल्न हुँदैन भनेर। अब त्यसको कुराको लैलैमा लागेर होला त नि भनेर आइहालेँ, अब यता न उताको भयो।
बुझेर मात्र आउन पर्ने रहेछ। अब कहाँ जाने होला त? अब बाले फिर्केर जाउँ भने नि बाले मार्नुहुन्छ होला, पहिला गयो भने थाहा पाइसक्नुभयो होला। अब यता नि नराखेपछि के गर्ने होला त?
ल आइज बाबु आइज। यो फेरि के खेलेको यो के खेलेको यो कुन गनाउने आइमीको यो ल यस्तो राख्ने होइन।
ल ल हिँड्नु हिँड्नु। खेलोस् न भान्जीले खेले के हुन्छ र?
त्यसको त कालो टाटो सर्छ दुनियाँको त छुनी होइन नि नातिनी, त्यस्तो त दुनियाँको त टाटो सर्दैन, त्यस्तो खेल्न हुन्न है। अर्काको लिने होइन नि बाबै। मेरा यस्ता जुनका मुना जस्ता मेरा नातिना त्यस्तो आ भने के गर्ने?
कस्तो राम्रो खेलेको थियो फालिदियो।
किन खेल्न पर्यो त? दोस्को अर्को ल्याएर then जा भित्रबाट, जति छ नि त टाला र टुलीभित्र।
मुखले मात्रै कराउँछ, मसला खाएको देख्दैन।
फेरि फोन गरेर मलाई लिन आउनु भनेर रोलिने। तेरो मोबाइल ले त मलाई, ल्याऊ तिम्रो मोबाइल ल्याऊ छोरा, पिर नगर ल्याऊ।
फोन गर्दैन कि गर्दैन फोन। अब हामीलाई भनिसकेपछि अब फोन गर्दैन। मच्छर कति आउँछ।
ग तँलाई के थाहा, तँलाई फसाउनलाई कति गर्न सक्छन् तिनीहरूले, थोरै चालखेल गर्न जान्ने छन्, चोरमाथिका चण्डाल छन्। म त टाटे कहीँ नबिके कि अब त जुठे त्यस्तै जड्या, कहीँ गएर 2 रुपियाँ कमाएर ल्याएर हुत्ती नहुने। अब हाम्रो जस्तो खानदानले अब न्यु पाहाल, अब 2-4 दिन त कहीँ जाने होइन, मोबाइल लिने होइन, घरभित्रै लुकेर बस्ने। तँलाई त बाटो हिँड्दा हिँड्दै छोपेर लगेर उसको घर 4 दिन थुनेर राखेर ए मेरो छोरी यो त घुम्न गएको थिएँ, अब रात गयो, अब बात गयो, अब यसले स्वीकार्न पर्छ भन्न नि सक्छ, पैसा खर्च गर्न नि परेन। यति राम्रो खानदान पायो त, यति राम्रो जुन जस्तो ज्वाइँ पाउनु त जुठे त जडियाको लागि त भाग्यको कुरा हो नि बाबै।
धेरै टेन्सन नगर्नु आमा, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु।
हो त्यही गर्नुपर्छ बाबु। ल म चिया पकाउँछु, ल आऊ भित्र आऊ, आऊ नातिनी भित्र आऊ।
ल ल जाऊँ ल भान्जी आऊ ल
भोक ला होला भान्जीलाई, के गर्ने, नातिनीलाई खुवाउन पाउनु छैन, पिलाउन पाउनु छैन। तेरो बुढो भएको मामाको पछि लाग्दा लाग्दा के गर्ने, तेरो पछि लाग्न पर्ने, तेरो मामाको पछि लाग्न पर्ने छ।
ल चुप लाएर आउनु न।
धिक्कार जाओस् मलाई के गर्ने।
बल्ल गई त्यो टाटी। तै अब घरको काम त गर्थे नि, गरेर के गर्नु, आफूलाई बिगाउनै मुस्किल। टाटी घरको काम गर्छ भनेर बिगाउने बेला बल्ल बल्ल बिगाएको छ। ए मेरो घरको माया कामको माया भनेर राख्ने कुरो नि भएन। गर्थेँ नि, यी खोइया उठाउँथेँ, मकै छोडाउँथेँ, बुसकुनहरू सुकाउँथेँ, सबै कुराहरू राखन धरन सबै गर्थेँ नि। राखन धरन गऱ्यो भनेर अब माया गरेर राख्ने कुरो जात होइन। अब के गर्ने, त गई है तै बिगी, म त डर लागेको थियो जाँदैन कि बिग्दैन भनेको। तै त्यो पारीपट्टि त्यो पुतलीको छोराले तै लै, मलाई पनि ढुक्क भएछ। के गर्नु अब, घरमा माया गरेर दया गरेर बस भने बस त बच्चा बाल्यकालमा त बस पनि भन्यो, खाना पनि खुवाइयो, ठुलो भएपछि कमाएर पनि ल्याइयो, बाउलाई खानिदियो पनि। तर उमेरको समयले परिस्थितिले गर्दामा अब भएन, नभएपछि अब माया गरेर नि भएन, दया गरेर नि भएन। त उसको पनि जीविका बिताउनै पर्ने हो, गरी खानै पर्ने हो। अब जे होस् मलाई चाहिँ ढुक्क भएछ। कामको माया भन्दा नि छोरी त्यो टाटीलाई बिगाउनु मलाई साह्रै धौ थियो। तै टाटी गई, अब आनन्द भए। अब के गर्ने, अब काम त नगरी भएन। त्यो टाटी
बा
अप्पै। अनि तँ टाटी त बिहेकै दिन आए, बा भन के भयो,
कसले गर बे? तपाईँले बिहे गरेर दिनुभएको थियो?
बिहे गरेर दिनुभएको थियो भन्छ। अनि त्यो पुतलीको छोराले लैआयो नि तँलाई। अनि
लग्न त लगेको, तिनीहरूले मलाई फिर्ता गरिदिए।
तेरो ढङ्ग छैन, रङ्ग छैन, अनि के कारणले फिर्ता गर्दा, के कारणले लयो, के कारणले फिर्ता गर्दा अहिले
तपाईँको कारणले फिर्ता गरे हो।
मैले के कारण गरेँ, के भनिरे त?
तपाईँको हैसियत छैन अरे तिनीहरूको जस्तो। त्यही
यो मेरो हैसियत छैन रे, मेरो हैसियतले होइन के, तेरो त्यो टाटाले गर्दा क्या टाटी, त्यही भएर।
मेरो टाटाले होइन बा। अब तपाईँले सोफा बेडहरू दराजहरू अनि सासूलाई छर्के तिलरी झुम्का अनि त्यो ढोका छेक्नेलाई पनि छर्के तिलरी दिनुभयो भनेदेखि मात्रै लग्छन् रे, नत्र भए लग्दैनन् रे।
के अब म ठिक छु, राम्रो छु, म गरी खान्छु भनेर माफी माग्नु सक्दैन तैँले?
मैले त भनेको त्यत्रो बारी पनि खनिदिएको, खै तिनले एसईको परीक्षा दिन भन्दा चर्को परीक्षा लिएर बारी नि खन्न लाइन्, त्यत्रो बारी खन्दै यस्तो घाममा सकि नसकी गरेर
ए लाने बेला लै अहिले चाहिँ अब सोफा दराज छर्के तिलरी ढोका छेक्नेलाई भने तिलरी दिनुपर्ने रे, अनि दिएन भने त आएको। तर होइन, त्यो टाटाको कारणले गर्दा हो।
फिर्ता पठाएको। अनि के म रात बसेको छैन केही छैन, म त यहीँ बस्ने।
रात बसेर हुन्छ। तर हेर ए टाटी, त घरमा बस्नु आएको, त एउटा आफ्नो बुढालाई एउटा माफ मागेर शान्ति रूप गर्नु सक्दैनस्?
के को बुढा नि, तिनको आमा त कस्तो छुच्ची रहेछन्, राक्षस जस्तो।
अनि कस्तो गरेको रहेछ, कस्तो खालको?
तिमी जस्तै छुच्चो रहेछ बा।
अनि त्यो पुतली भने त बाटो हिँड्दा त टक्क राम्री स्वभावको जस्तो देखाएको थिएँ, घरमा त के राक्षस रहेछ त्यो?
अनुहार मात्रै राम्रो भएर के गर्नु, बानी व्यवहार चाहिँ राक्षस जस्तो रहेछ।
त्यो बानी व्यवहार हेरेर हुन्छ। तेरो अनुहारै त्यो राम्रो छैन त टाटी, नामै टाटी कामै टाटी, जे भए पनि
किन जन्माएको त नि यस्तै छोरी? आमालाई त गरन लागेको बेलामा बाहिर ननिक्ली भने भए भइहाल्थ्यो नि, थाहा थियो होला त तपाईँलाई।
त्यो गरन कसरी लाउँछ, बाहिर कसरी निस्किन्छ, गोठ लाउने कुरो भएन, आफूले भन्नु सकेन।
थाहा भइहाल्छ
म ज्योतिषी होइन।
तपाईँलाई त थाहा थियो होला त, त्यो गरन लागेको बेलामा गरन हेऱ्यो भनेदेखि टाटा हुन्छ भनेर भन्न पर्थ्यो नि त आमालाई।
कसले भने फेरि यस्तो, कसले सिकायो टाटीलाई?
कसले सिकाउन पर्छ, सबैले भन्छ।
बानी व्यवहार हेरेर होइन रहेछ क्यारे, अनुहार हेर्दाखेरि बादल लगाएको त टाटो छ, त्यही पनि गएर लैसकेपछि मेरो सबै कुरो म गर्छु भनेर माफ राखेर बोल्नु जान्नस्। फेरि त्यो
अब तपाईँलाई त्यस्तो राम्री नै भइदियोस् जस्तो लाग्छ भने बिकाउन मन छ भनेदेखि सर्जरी गरिदिनु न त। सर्जरी 2-3 लाखमा सर्जरी गरो भने जान्छ र त्यो टाटा।
सर्जरी सर्जरी भन्छ, सर्जरी त अब पतिले चिरा चिरा गरेर काटे मात्रै हो।
अब जे जे गरी गर्छन् गर्छन् त उनीहरूले, के गरी गर्छन् त्यही गरी गर्छन्।
त अलक्षिनी, त जन्मिने साथै आमा नि खाइ त खुरुक्क गइहाल,
तपाईँले चाहिँ मार्नु गएको होला नि।
मार्छ कहीँ नभएको अलक्षिण मान्छे। त्यो अनुहार हेरेर होइन टाटी, बोली पनि अलक्षिण, अनुहार पनि टाटी, जन्मिँदाखेरि नि आमा खाने गइहाल, खुरुक्क गइहाल गइहाल, यहाँ नबस, जाँदैन भनेर हुन्छ?
जाँदैन म त, जाँदैन के म। फिर्ता पठाए त अब नबस भनेर फिर्ता पठाए, तेरै बाउको घर जा भने। तिम्रो नम्बर माग्दै थिएँ मैले नदिएको।
जा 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 गइहाल गइहाल, निस्केर यहाँ बस्नु पर्दैन। सर्जरी गर्ने रे, तँलाई सर्जरी गरेर पैसा खर्च गरेर बुढेसकालमा मैले कहाँ गएर कमाउनु र कहाँ गएर पैसा कमाउनु, मैले खानु पर्दैन? म बुढो मान्छे कहाँ जाने त?
छ त यत्रो सम्पत्ति कसले खान्छ त? अब तपाईँ मरेर गएपछि नि खाने मैले हो,
ए खालास त खुरुक्क गइहाल त, त जा निस्के, त गएपछि अर्को बिहे गरेर बस्छु म, थाहा छ?
म त अब मर्ने
मर्ने बेला भन्नु हुन्छ
बेलामा हरियो काँक्रो भन्ने जस्तो अब बिहा गर्छन्। अब म मेरो पहिले उमेरमा बिहा गर्दै भए थियो र नाति नातिनाको हजुरबाउ हुने बेलामा अब
गइहाल। तँलाई उमेरमा बिहे गर्नु त बिके पो बिहे गर्नु नि टाटी, त खुरुक्क जा आफ्नो घरमा, आइज उठ, जान्न भन्ने सुख पाउँछस्?
जान्न के बा, म जाँदिनँ भनेको, तिनीहरूले मार्छन् मलाई, म जाँदैन, नबस भनिछन्, निक्लेर जा भनेर पठाएका हुन्।
ल ल ल ल ल ल ल ल, आफ्नो काम गर, आइज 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 छोरी जा, आफ्नो घरमा जानुपर्छ, गरी खानुपर्छ।
जाँदैन के बा, पुर्याइदिने होइन त्यसो भए,
मैले पुऱ्याउनु पर्ने होइन, आफै जा।
म त जाँदैन, मलाई त मार्छन् तिनीहरूले।
होइन छोरी, होइन।
यहाँको साग चाहिँ कसको हात भाँचिएको होला त बाबै? यस्तो गरेर टिपेर लिएर जाने के रे? अके डर कर लाजकै नभएको होला त। अम्बा उस्तै पाक्न पाएन, आखान टप्प टिपिखान लगेखान। अलिकति लाज शर्म हुन पर्दैन मान्छे भएपछि। अर्काको आयो यस्तो गर्ने, मलाई हेपेका हुन् कि मलाई नटेरेका हुन् कि, यस्तो गरेर तोरीको साग यस्तो लैदिन हुन्छ, अर्काले लाम्ला खाम्ला भनेर छरेको यस्तो गर्ने पापीहरू।
असत्य अपराधीहरू आफूले नखाई नखाइराख, अब छोरी आसी छोरीले खान्छ भनेर यहाँ कुन अपराधी आएर जम्मै भ्याइदिन्छन्। छोरो भन्नालाई श्वास निलेर हिँड्दा ठिकै छ। के गर्ने के हो
आमा किन गनगन गरिराख्नु छ बारीमा?
यहाँ बारीमा यहाँ साग जति सबै कसले टिप देखा कसले टिप देखा थाहा छैन।
कसले टिपेछ? ठुलो ठुलो तोरी साग थियो त,
त दुनियाँका छोरी लिएर हिँड्दै ठिकै छ।
साग त टन्नै थियो, कसले टिपे टिपे त अनि के थाहा त अब।
तल तलको अम्बाहरू त एउटै छैन।
अम्बा पनि सबै टिप्दिएछ, मसिनो मात्रै छ अम्बा।
दिदी आउँछ दिदीले खान्छ भनेर कति गरेर साँचेर राखेँ,
यहाँ यो यहाँ खसेर छ अम्बाको, यहाँ पाकेर खस्दो रहेछ।
खसेर सिधै गयो त्यहाँ कुहिएको भेटिन पर्ने त।
तेरो मान्छेले चोरेर रहेछ क्या।
यस्तो पनि हुन्छ? घर हेर्न पर्दैन तैँले? दुनियाँको छोरी हेरेर हिँड्ने हो त।
के गर्नु, खोजेकै आउँछ, यहाँबाट आउनु पनि सक्छ, यहाँबाट आउनु पनि सक्छ, अनि के थाहा त।
जहाँबाट आयो नि त तँ घर बस्दिने, तैँले घर हेरिदिने भए त मान्छेले यत्रो हिम्मत गर्थे भनेको के।
चोर मान्छे खोजेकै आउँछ, चालै नपाए टिपेर लान्छ।
त्यही त चाँडै नपाई तेरो बुद्धि तेरो ध्यान कहाँ गएको हुन्छ र अर्काले आएर चोरेर चाल नपाउने।
सडक सुरु त आवाज त सुन्नु आउँछ त है, सडक सुरु पनि छैन।
भान्जीलाई घर लैदियो एउटा दुइटा अम्बा। ल
ल ल
यस्तो छ यस्तो छ, यहाँ यत्रो घाँस छ, यो घाँस काट्नु।
ढकमक्क घाँस फलेर छ,
यता यता फर्केर त भाग्दैन है, अधर्मीलाई मच्छरले खाएर बुढो।
ढकमक्क घाँस छ, घाँस पनि काट्नु बेला भइसक्यो। अनि आउने घर जाउँ।
घर म अलि बेरमा आउँछु, त भान्जी नि भोकाइ होली, त्यही अम्बा दे त्यहाँ घर हेर, म यहाँ एकछिन त्यहाँ बेसार के छ हेरेर आउँछु,
ए ल ल।
बुझिस्? अम्बा झन् छोरी आउली खाली भनेर राखेको के खानिदिन्थ्यो। अब आफूलाई छोराको रन्कोले यता र उता दुकुरा बाबै, बारीमा दुकुरा, गोठ उता, धेरै जस्तो गोठै जान पर्यो, घरको अम्बा अब कसले राखिदिन्थे। छ के गर्ने, यस्तो चोर त को चाहिँ होला त। एकचोटि रङ्गे हात भेट्न पाए चाहिँ मैले जान्थेँ।
ए भान्जी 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 कहाँ गएछ? भित्र पनि छैन। भान्जी ए भान्जी भान्जी छैन, कहाँ गएछ त्यहाँ? झन् भान्जीलाई अम्बक ल्याएर आइदिएको, कहाँ खेल्नु गयो कि कहाँ गयो फेरि? कहाँ पो गएछ मेरो भान्जी?
ए तपाईँले मेरो छोरीलाई किन फिर्ता गर्नु?
अब रात गएपछि के जाति भनेर भन्छ, रात पनि गएको छैन, दिनमै छ। अनि लानु तपाईँको छोरी।
तपाईँको कारण कि तपाईँको आमाको कारण? के हो यो ज्वाइँ? लाने बेला चाहिँ फगाई फुललाई लाने, अहिले चाहिँ दिन पनि बसेको छैन, रात पनि बसेको छैन, दिन फिर्ता गरे। यो के हो? यो मुखले के बोलायो?
त्यतिखेर मेरो बुद्धि पुगेन, दिमाग पनि थिएन। लले फकाइ गरेर मैले तपाईँको छोरी ल्याइहालेँ घरमा। घरमा ल्याएपछि मेरो आमाले काम सिकाएको थियो बुहारीलाई, तपाईँको छोरीलाई के बुहारी अब एउटा हिसाब त बुहारी हिसाबले गरेर यहाँ काम सिकाएको थियो। नजानेपछि मेरो आमाले मन पराएन, मन नपराएपछि मलाई पनि मन पराएन। त्यो बारी खन्नु गएको रहेछ सासु बुहारी। अनि पछि म जाँदाखेरिमा खोइ कुन चाहिँ केटासँग फोनमा बोलिराखेको रहेछ। त्यस्तो हुन्छ?
केटासँग होइन क्या, तँ के फोनमा बोल्ने बित्तिकै केटासँग बोले हुन्छ?
छोरी मान्छे के थियो, छोरी मान्छे अब के थाहा त, अब छोरी मान्छेको देखा मलाई थाहा हुन्न।
पितासँग।
छोरी मान्छे कतिजना के मान्छे हुन्छ, कतिजना साथी हुन्छ, त्यो अब मेलै गोठालो गरेर हिँड्नु त भएन त।
ए अनि छोरी,
अनि कहाँ गएको ल यहाँ बोलाउन अम्बक ल्याइदिएको ल।
यहाँ तिम्रो सासूले कडा गरे कि तिम्रो बुढाले कडा गरे? ल भन यहाँ, म त्यसको के गर्नुपर्छ म गर्छु।
धेर त उहाँको आमाले हो।
अनि उहाँ पनि आमाकै पछि लाग्नु भयो।
जसले करे गरे पनि त मेरो आमाले भनेको बमजी त मान्नुपर्छ, गर्नुपर्छ त काम।
तिम्रो आमाले यहाँ बोलाउ त कहाँ गएको छ? छिटो।
मेरो आमा त एकछिन बाहिर जाने काम परेर बाहिर गएको छ,
बाहिरको कुरा, बाहिरको भित्रको कुरा हुँदैन।
कहाँ बाहिर
हेर्नुहोस् ज्वाइँ, पशु गाई भैँसी बाख्रा बेच्दा त फिर्ता ल्याउनु पाउँदैन भने आज मेरो छोरी तपाईँले फगाई फुलाइ गरेर लगेपछि अहिले फिर्ता गर्ने मान्छेको दाँजो पशुको दाँजो मान्छेको दाँजो पशुले मिलाउनु जोड्न सक्नुहुन्छ तपाईँले?
पोसे किन फिर्ता ल्याउन पाउँदैन? ए तपाईँले पनि सिकाउनु पर्थ्यो नि होला छोरी। अब ठुलो हुर्केपछि ठुलो भएपछि अर्काको घर जानुपर्छ, यसो काम सिक्दै गरेर जान अब भन्ने तपाईँले सिकाउनु भएन छ।
काम त सिकेको त थियो नि, त्यत्रो बारी सबै गरिसकेको,
मेरो छोरीले त सम्पूर्ण काम सिकेको छ।
सिकाउन म देखिहालेँ त, ढङ्ग
अत्याधिक काम कस्तो गर्नुपर्ने, कस्तो के काम ए?
ढङ्ग रङ्ग देखिहालेँ त।
त्यत्रो बारी सबै खनेको, अनि के को ढङ्ग रङको त?
अब मेरो आमा अब आउने बेला भएको छ, आउँदै होला, एकछिन आइपुग्छ।
एकछिन होइन, छिटै छिटै आउनु पर्यो यहाँ, यहाँ हिसाब निकास गर्नु पर्यो।
कहाँ जानुभएको हो र?
आउँदैछ आउँदैछ।
बोलाउनु न।
आएर भन्छ आमा आमा भन्ने कि खोज्नु जाने हो?
आमा आमा
के भयो भनेको? एकछिन बस्न, यहाँ आउँछु।
यहाँ
ए सम्झिने हजुर, यहाँ छिटो आउनु पर्यो यहाँ।
को सम्झिने भन्ने?
यहाँ आउनु, हुनु नसक्ने ससुराबा आएको छ।
कस्तो हुन नसक्ने नि,
हुनु नसक्ने ससुराबा हो नि।
के भयो? ए टाटी, किन फर्केर आयो कि त कलर कि?
मेरो छोरीलाई टाटी भन्ने नाम राख्नुहुन्छ?
किन राख्ने त? टाटै त छ तिम्रो छोरीको। ए त जुठे पापी,
यस्तो सुन्दरी छोरीलाई मेरो छोरीलाई टाटी भनेर नाम राख्नुपर्छ।
त घरतीले कसरी तेरो छोरीलाई मैले हुल्छु भनी सोचिस् है? घरती
यता सुन न आमा,
घरती भनेर देखाएको थियौ, चिनेको थियौ?
किन नचिन्ने?
अहिले घरतीका छोरी तिम्रो छोराले फगाई फुलाइ गरेर लाने नगराउनु यहाँ हुनेवाला सम्झिने हजुर।
फका छैन मेरो छोराले।
अहिले फेरि
के को हुने आएर तेरो सम्झिने भन्ने जस्तै छु म, काटिदिउँला, थुतुनो च्यातिदिउँला।
मेरो छोरी किन फिर्ता गरेको भनेर मलाई गाली गर।
तेरो छोरीलाई ज्यानको माया छैन, मरे नि मलाई मतलब छैन, बाँचे नि मलाई मतलब छैन भनी छ भने छोडेर जा। मैले यसलाई काटे नि काट्छु, पाले नि पाल्छु, जेसुकै गर्छु। होइन, तेरो छोरीको ज्यान र सकुशल चाहिन्छ भने लिएर जा, अरू मलाई थाहा छैन यहाँ।
हेर्नुहोस् सम्झिने हजुर, तपाईँले मेरो छोरीलाई अलिकति मात्रै कपाल केस मात्रै त्यहाँ दाग लगायो भने
लु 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 के गर्छौ? लु गर त, तिम्रै अगाडि हान्छु मैले त। लु गर, तिमीलाई मात्रै होइन तिमीलाई नि हान्छु। लु के गर्छौ गर।
मैले पनि जाने,
लु
ए यहाँ आएर झगडा गर्नुहुन्न है।
म पनि हान्छु। ए देख्यौ,
छौ न, छौ न, छोरीको घर आएर यस्तै गर्ने हो।
यो त अन्याय अत्याचार गर्नलाई छुने होइन, पिट्ने हो, पिट्ने।
लिएर जाने आफ्नो छोरी, मेरो छोरा लिएर रात कटाएको छैन बाबा, लिएर जाने।
त्यहाँ रङ मात्रै खिटिक्क मेरो छोरीलाई
छौ त, छौ त मलाई,
के भनेर लगाएको थियो?
के गर्नु लानु तपाईँ छोरी रात कता छैन, कता छैन, रात
छौ त। कुन्ने
बढी हुन्छ अहिले,
बिताएको छैन, बढी त भएको।
नबिके केसकी छोरी।
अहिले बढी भएर बोल्दो रहेछ।
ए
लाने बेलामा मेरो छोरी कस्तो छ?
तपाईँको छोरी राम्रै छ, के पनि भएको छैन, लिएर जानुहोस्।
नातिनी जाऊ तिमी यो झगडामा बस्न हुन्न, उपल्ला घरको मामाकोमा जाऊ त ल।
अहिले आमा छोरा मिलेर फुर्ती गरेको हो, एकजना माथि सातजना लाग्ने हो,
हो लाग्छु।
मेरो आमाले जे भन्छ म
अधिकार छ,
तेरो छोरीको ज्यानको माया छैन भने छोडेर जा, मैले यसलाई काटेर पिस पिस बनाएर गिद्दालाई
त्यही मान्ने हो।
काट्ने होइन।
खुवाइदिन्छु।
यहाँ छुयो भने मात्रै पनि ज्यान खत्तम मार्छ, थाहा छ?
तेरो बाउको सम्पत्ति हो त, तेरो बाउको सम्पत्ति हो त। तँ यहाँले, तँ यहाँले, तँ कुचो माग्छ र किन थेचार्छस्? तेरो बाउको सम्पत्ति हो।
कुचो कुचो त्यहाँ राख्ने कुचो।
जय तपाईँले पनि थप्पड खानु पर्यो के त?
म त म जय होइन, म जय होइन।
सिन्दुर हालेछ तेरो छोरीलाई।
सिन्दुर कतै दिएको छैन, कसरी जय हुन्छ?
लगाएर पहिला बिहे गरेर लाने बेला झकझक्ती गरी पठाएको, अहिले फिर्ता पठाउने बेला कुट्ने पिट्ने अब सबै पखालेर पठाएको, नुहाइ धुवाइ गरेर पखालेर
के गरेर बिहे गरेर पठाएको रे? के गरेर बिहे पठाएको तेरो बाउले? के भन्यो तेरो बाउले?
सम्झिने फुर्ती गऱ्यो।
कसरी बिहे गरेर पठायो रे तँलाई?
अहिले
हँ? ए टाटी बोल,
कसरी भन
मैले त सुनेन।
आज आकी मेरो घर मैले 1 घन्टा नराखी तेरो छोरी फिर्ता गर्दैछु त मैले किन राख्ने?
एक घन्टा त्यत्रो, 2-3 घन्टा त्यत्रो बारी खन्नु।
पशु फिर्ता गर्ने
त्यो कुचो भाँच्यो भने नयाँ किन्नुपर्छ कि?
कुचो होइन, यो कुचो भाँचेर चाहिँ सम्झिनेको डनल भाँचिदिन्छ नि।
पशु त पशु, तेरो छोरी त पशु भन्दा नि अगत्ताको छ।
हात हाल हाल गर्ने होइन सम्झिने, यहाँ निसाब कि त
छोरा जा, त्यो कुर्सीले मलाई यहाँ,
कुचो कुचो चाहिँ ल्याउन, ल कुचो चाहिँ ल
अब मुखले गर्ने हो, मुखले
त्यो कुर्सीले मलाई
ल
सम्झिने अरे। नाम र हैँसा बोकेर कुट्नु खोज्ने मुख
कुट्ने होइन, मैले आँसीले खुब आँखामा खोपेर फुटाइदिन्छु।
निसाब गर, निसाब हिसाब हात हाल्ने होइन।
ए निसाब सिसाब केही छैन, हाम्रो घर गोठालो चाहिँ एउटा चाहिएकै छ। अब तिम्रो छोरी जाँदा बित्ति सस्तो भयो, तिमीले खाना दिन सक्दैनौ,
ए
छोरी भन्ने छ भने छोडेर जाऊ, म कामदारको रूपमा राखेर मेरो घर बिहानबाट बेलुकासम्म काम गर्न पर्यो, खान लाउन दिएर महिनाको 1000 रुपियाँ दिम्ला हेर केटी। अब मेरो घरको बुहारी बन्न त तिमीहरूले त सोच्ने मात्र, मेरो त पैताला मुनिको धुलो नि होइन तिमीहरू त बाबै।
ए
हो मेरो आमा जे बोलेछ सही बोलेछ।
यता सुन्नुहोस्, यता हुनेवाला सम्झिने, यता सुन्नुहोस् मेरो कुरा।
त्यो थोत्रा गाला जति बजाए नि अर्थ छैन, बजाइरहने हो थोत्रा गाला।
अब त मेरो छोरीले यो घरमा बसेर सासूलाई नोकर गरेर खाने दिन आइछ। अब त मेरो छोरीले नोकर गर्नु भने
अरू त कसलाई पुतलीलाई नोकर जस्तो गराउने। के हैसियत छ केटी तेरो? ए केटी तेरो के हैसियत छ?
पुतलीको अनुहार मात्रै होइन छैन।
के हैसियत छ?
म जुठोहरूको छोरो, छोरी जुठेको छोरी, छोरीको छोरी
के जुठेको छोरो जणेकी छोरी तैँले के दिन सक्छस्? ल तेरो छोरीकोमा म 100 जना जन्ती लिएर आउँछु, तैँले खाना दिन सक्छस्?
100 जना अहिले सम्झिने 5 मुरी नुन खाने मान्छे लिएर आउनु। ल 5 मुरी ल ल लिएर आउनु।
ल ल जा, ल तेरो छोरी लिएर जा, म जन्ती लिएर आउँछु।
त्यो हितमा छ, सक्छु।
ल तेरो छोरी फिर्ता लिएर जा, म जन्ती लिएर आउँछु तेरो घर। ल जा,
5 बोरी नुन खाने जन्ती लिएर आउँछ भनेर आउँछ, भरे 1 किलो नुन खाने मान्छे आउँदैन होला, कहाँको 5 बोरी नुन?
त्यो त लिएर आउनु सक्नु पर्यो नि त जन्तीमा।
तैँले खुवाउन सक्नु पर्यो, मैले लिएर आउँछु।
म खुवाउँछु, 5 मुरी नुन लाग्ने खजाना बनाउँछु म।
ल ल ल ल ल जा, ओए कलौटी जा, रिलौटी
थाहा छ जुठेको जुठा बाहिर भनेको चिनेको छ मलाई।
लिएर जा त तेरो छोरी, म जन्ती लिएर आएर ल्याउँछु। ल लिएर जा न त, लिएर जा न त।
लान्न सक्नु पर्थ्यो नि, हितमा सक्नु पर्थ्यो नि पहिला।
ती तेरो क्षमता रहेछ लाने, तेरो क्षमता रहेछ, तेरो छोरीलाई त मारिदिए नि तँलाई फरक नपर्ने रहेछ।
अनि हामी अनि 5 बोरीको नुन खाने जन्ती हामी लिएर आयो भने तपाईँले चाहिँ के को हाम्रो जन्ती त 1 किलो नुन त खुवाउनुहुन्न?
1 किलो नुन होइन, हेर्नुहोस् 5 मुरी नुन लाग्ने खजाना म बनाएर तयारी गर्छु, त्यो खुवाउने मान्छे ल्याउनु।
यदि ए टाटे के गर्ने होस् भन्, जा मात्र, म त
ल ल सक्छ सक्छस्।
यहीँ बस्नु।
यहाँ बस्छु भन।
हेर्छ म
हुन्छ हुन्छ हुन्छ,
निसाफ गर,
सम्झिन सम्झि त, सम्झिन सम्झि, तेरो छोरी लिएर जा, तेरो छोरी लिएर जा।
कहाँ दौडेर कहाँ हिँडेको अरे?
बाउलाई आए जस्तो एउटा छोरी पाल्न नसकेर ल्याएर जबरजस्ती ठुक्क यस्ता नामर्दले छोरछोरी पाउने, एउटा छोरी पाल्न नसकेर ल्याएर भिडाउने है जबरजस्ती।
हेर्छौ हेर्छौ
यो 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 भएर बसी भने गोठालाको भन्दा माथिल्लो हैसियत हुन्न।
हेर्छौ।
के गर्छु
तपाईँले आफ्नो आफ्नो श्रीमती आफूले कब्जाउनु।
मैले झैँ झैँ बिहे गरेर ल्याएको होइन,
बिहे गरेर ल्याएको छ,
अनि दाइजो पनि ल्याएको पनि छैन।
कुन्नी
बिहे गरेर लाने दाइजो पाउने भएदेखि मेरो छोरी भएर लानु पाउनु सक्ने अधिकार के हो त्यो?
छोरा त जुत्ता लाएर सरक्क निस्केर जा, जा निस्किहाल, अहिले निस्कि।
म जान्छु, ए घरबाट किचकिच गर्छ, म निस्केर हिँडेपछि कसैले
ल निस्केर जा, उतै उतैबाट त तेरो बाउसँग जा, फर्केर आउन पर्दैन। यो कसलाई हेरेर कसलाई ढुकेर यो घर बस्तिरहेछ म पनि हेर्छु।
यो सम्धिनीको त मुख मात्रै राम्रो छ, बानी व्यवहार त एक थोपो के पनि छैन।
ल
जाऊँ बा, हिँड्नु
जा, ल जा छोरा जा।
ल त म गएँ होइन।
पछि
कहाँ जान्छस् पछि? कहाँ छोरा? दुकुर दुकुर छोरा, दुकुर दुकुर, हेर म बाँधेर राख्छु। जालिस मेरो छोरा छ, कहाँ जान्छस्? व्यक्ति इन्डियामा लगेर मेरो छोराले त तँलाई त।
छोडिदिनु भए, यस्तो झमेला गर्नुभन्दा बरु उहीँ गएर बसौँ हामी, हिँड्नु।
घर जाउँ घर जाउँ नभने टाटी तँलाई कसले पार्छ, तैँ बस।
हो ती पाल्नकै दुःखले रहेछ नि त तेरो बाउले होइन? पाल्नकै दुःखले रहेछ होइन?
हुनेवाला सम्झिनेको त दाँत
धिक्कार जाओस् धिक्कार,
मात्रै त्यो चुचो कागा देखाउने ठोक्क सम्झिने तपाईँको।
ठुक्क तिमीलाई चाहिँ एउटा छोरी पाल्न नसक्ने धिक्कार जाओस्। जबरजस्ती ल्याएर यस्तै अर्काको दैलोमा कोहीले छोरी छोड्छ? अर्काको दैलोमा मान्छेले कति बुझेर एउटा गाई बस्तु बेच्दा त मान्छेले कति बुझेर दिन्छन् भने एउटा छोरी कुकुर बिरालो जस्तो ल्याएर लुलुक्क अर्काको घर हुलेर छोड्ने धिक्कार छ। तिमी त मरेर जान्न नि सास जान्न तिम्रो त। के बाउ हो तेरो यस्तो?
अर्काको चोखो छोरीलाई हातपात गरेर
के गर्ने त अब,
ल मेरो छोराले, ल भन, मेरो छोराले तँलाई छोछ भने भन, म भर्खरै भित्राउँछु।
पाल्नै पर्छ।
यस्तैसँग जन्म लिएछ, अब आफूले भनेर राम्रो होस् भनेर हुने होइन। अब भगवान्ले जस्तोसँग जन्म दियो त्यस्तैसँग हुने हो।
यहाँ सुन, ए टाटी यहाँ सुन, यदि मेरो छोराले तँलाई छोछ मात्रै भने भन, म तँलाई भर्खरै हुल्छु। छोह
अब भइगयो, ठिकै छ। अब तपाईँहरूलाई त्यस्तो हाना थापै लाग्छ भने अब तपाईँ नि नराख्ने, अब बाले नि राख्दैनन् भनेदेखि म नि जहाँ गर नि जे गर नि खान सक्छु। अब तपाईँहरू चुप लागेर अब आफ्नो आफ्नो गरेर खानु।
जहाँ गएर जे गर्छु भन्ने होइन, यहीँ बस। तँलाई काट्नु सक्ने होइन, मार्न सक्ने होइन, के गरे तल माथि
भोलि मलाई मारे भनेदेखि मारे पनि स्वीकार्य छ तपाईँलाई?
तेरो बाउलाई मारे नि मतलब छैन क्या, तँलाई खाना दिन नसक्या रहेछ।
ए माऱ्यो भने ए छोरी तेरो एउटा ज्यान मर्छ त, यसो त आमा छोरै मर्छ, थाहा छ? आमा छोरै।
ए त्यस्तो त छ, छोरी मर्छ भन्ने उसलाई पिर छैन क्या, त मर्छस् भन्ने पिर छैन।
अनि उनीहरू दुईजनालाई मारेपछि चाहिँ म चाहिँ तपाईँलाई फिर्ता आउँछु,
तँलाई मारेपछि म चुप लाएर बस्छु?
अनि यिनीहरूलाई मारेर म आउँछु।
यिनकालाई मार्ने हो नि दुइटालाई झ्याम झ्याम।
जिउँदै हुँदा हुँदै तपाईँको छोरी आफै फर्केर तपाईँसँग जान चाहँदा चाहँदै हामीले राख्न नचाहँदा नचाहँदै त तपाईँले ल्याएर यस्तो जबरजस्ती थोप्न खोज्नुहुन्छ। मरेपछि यसको लागि न्याय दिएर के गर्नुहुन्छ? तपाईँको छोरीको सास फिर्ता आउँछ? तपाईँको छोरीले भोगेको दुःख, अहिले भोगेको अपमान फिर्ता हुन्छ?
तिम्रा बस चुप लाग्नु तिम्रा दुई आमा छोरा पनि मरिसक्यो कि मारिसकेपछि अनि मेरो सम्पत्ति यति छ, मलाई सुख पाउँछ भनेर शान्ति पाउँछ?
ठिकै छ बा, तपाईँ जानु घर, जानु क्या घर, म काठमाडौँ जान्छु।
तिमीलाई जसरी मार्ने हो, काट्ने हो,
मारिस मारिस, एउटा छोरी पाल्न नसक्ने न हैसियत नभएकाले हामीलाई मारो। एउटा छोरी त जबरजस्ती ल्याएर भिराहा, धिक्कार छ धिक्कार छ।
मार्ने हो। अर्का छोरालाई किन त्यहाँ घाँस काट्न जाँदा, स्कुल जाँदा, पानी पर्न जाँदा तिम्रो छोराले माया गरेको हो,
ल के माया गर, मेरो छोराले तँलाई छोछ?
लभ गरेको हो?
ए भन त, छोछ मेरो छोराले?
पढ्न छोरी
छैन त्यस्तो त
छैन रे त,
नभए किन गइस् त पछि पछि?
देखिस् छैन भन्छ त तेरो छोरीले त। तैँले जबरजस्ती भिडाउन खोजेर हुन्छ? लाज शर्म नभएका।
तँलाई आफ्नो इज्जत आफै गिर्ने। बाउ उहाँ कत्रो फुर्ती गरेर यहाँ ड्याङ यहाँ छाती भएर भन्छ छैन, नभए किन गइस् त? के पहिले भन्नु पर्दैन म जान्न भनेर?
पहिला पो आएको हो त अनि।
ल पहिला आएको र छुए छैन।
आजै आके आजै फिर्ता गरेको तैँले आजै लिएर आइस् त कसरी छुन्छ?
आजभन्दा कति दिन अगाडि, कति महिना अगाडि यिनीहरूको फोन ओहोरदोहोर भएको थियो।
फोन हुन बित्तिकै छोटो हुन्छ त बा,
फोनबाट छुन मिल्छ के? फोनबाट हात हालेर छुन मिल्छ? बुद्धि छैन कुनै हो।
फोनै हो सबभन्दा ठुलो। ल भो बे भो जाने आउने सबै फोन हो।
फोन नबोल्नेमा हुन्छ।
ल म यहाँ फलानु ठाउँ छु, तँ यहाँ आयो भने त्यही हो।
देखेर आइछस् तैँले, भविष्य देखेर आइछस् तेरो छोरीको।
भविष्य देखाइन म सात पुस्तक भनिदिन्छु, सात पुस्तक।
तेरो छोरीलाई तैँले त्यस्तो थाहा पाउँदा पाएको त किन फुल्का छोडेको त? जुन दिन फोन गरेर भेट्न गए त्यही दिन त्यहीँ रङ्गे हात किन छोप्न सकेनौ? लु भन मलाई।
लुकी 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 फोन गर्छ त अनि त्यो कोठामा चार खुटी गएर बस्नु हुन्छ नि।
के हो तेरो चरित्र त तेरै बाउले भन्छ त।
अब रिस उठेपछि जसले जे भन्दा नि हुन्छ, तपाईँले उस्तै भन्ने, उसले उस्तै, बाले उस्तै भन्ने, अब सबैको बिचमा परेँ म त।
म त मेरो छोराको त ग्यारेन्टी लिन्छु बाबै, मेरो छोरा त छैन त्यस्तो।
मेरो छोरा यहाँ तलमाथि पऱ्यो कि अनि सम्झिनीको हुनेवाला सम्झिनीको आमा छोराको अनि टाउको पूर्व जिउ पश्चिम होला, होस् गर्नु।
म कसैको पनि झगडा गराउन चाहन्न। जानु बा घर जानु, अब तपाईँ पनि गरेर अब बस्नु, म त काठमाडौँ जान्छु। अब कसैलाई पनि म नअटेपछि नरुचेपछि अब किन बस्ने? अब न बाको घर अब तपाईँको घर गयो, अब तपाईँले बस्नु नदिने, अब यता आयो आमाले बस्नु नदिने, किन बस्ने हो?
काठमाडौँ जान्छु भने होइन, यहाँ स्कुल यहाँ बस, यता बस, यहाँ बस, यहाँ बस, बस यहाँ बस, कहीँ पनि जाने।
म बस्दैन, जान्छु म त। तपाईँहरू झगडा गर्नु कि कुस्ती खेल्नु कि जसुकै गर्नु।
ए तेरो कुरा खायो छोरीले?
मर मर मर।
एउटा छोरीलाई तिम्रो छोरीले त तिमीले भनेको मान्दैन। के हैसियत छ? जुठेको हैसियत भन्थ्यौ नि तिमीले। आफूले पाएको छोरीले तिमीले भनेको नमान्ने, तिम्रो त थुक्क त्यस्तो हैसियत रहेछ। थुक्छु तिम्रो हैसियतमा त मैले त, बुझ्यौ? मेरो छोरा त एक वचनमा छोरा तैँले त्यसलाई भित्र हुल्ने होइन भन्दा बित्तिकै तुरुन्तै फिर्ता गरो। तिमीले यहाँ लिएर आएपछि छोरा त तुरुन्तै निस्केर जा, तँलाई फसाउँछन् भन्दा बित्तिकै निस्केर ग। तिम्रो छोरीलाई तिमीले यहाँ बस भन्दा भन्दै नि तिम्रो छोरी तिम्रो नाकको मुनिबाट निस्केर जाँदा केही गर्न सकेछ। थुक्क तिम्रो हैसियत त।
यस्ता चोथार्ने हुनेवाला सम्झिनेको अनुहार हेरेर बोल्यो भने यहाँ बिजोत हुन्छ। अलासेनको ठुक्क यस्ता सम्झिन बोल्नुभन्दा बरु नबोल्ने राम्रो।
इज्जत के छ तिम्रो? बोल, छोरीले बोल्ने बाटो नि दिन पर्यो नि। ऊ नाक कुच्चाएर ग, ठिक्क भयो बाबै, ठिक्क भयो। पुतली पो हुँ म त। तर जे जस्तो भयो नि बिचरा त्यो केटीको चाहिँ माया नै लाग्यो राति नि। यहाँ त त्यहाँभित्र मोबाइल छ ले, तर मामालाई फोन गरेर भेटेर उतै उतै लग भन्न पर्यो बाबै। त कहाँ जान्छ त, रूप रङ्ग त्यस्तै छ। अब यस्तो बेला बिहे त गर्ने होइन, त्यहाँ खोपामा मोबाइल छ ले त, हो त खोपामा हो त्यहाँ। के गर्ने अब, यस्तै हो, बुद्धि नपुगेपछि बाउ गतिलो रहेन रहेछ। अब छोरीसँग मात्रै रिसेर के गर्ने? यस्तो छोरी घाँडो भएर पो रहेछ त जुठेले त भाइ। म त अचम्मै परेँ, आफ्नो छोरछोरी बा आमालाई घाँडो नि यसरी पो हुँदो रहेछ। म त सोचेकै थिएन यस्तो होला कसैका बाबुआमालाई भनेर त। सिंहलाई भैँसीलाई सिंह भारी हुन्न भन्थे। ए बाउ पाडो के अरे माउ जति रोगी जति बुढो भयो नि बाछोले दुध खान कहाँ छोड्छ र भन्थे। यी उखान टुक्का त जुठेल त फेल खुवा त बाबै। छोरा कहाँ पुगेस्? यता चमेली दिदीको घर हुँदै त जुठेकी छोरी आइछ, त जुठेल त लएन, त्यसले त स्वीकार्दैन रे, टाटी साटी भनेर उसले नि गाली अपमान गर्दो रहेछ। तैँले लिएर जा, उता कामसाम लगाइदे, उता उति गर, अब राम्रै शिर स्वभावकी रहेछ भने ठिकै छ। अब तैँले ल्याउनु ल्याइसकेपछि त फेरि अब घरमा घाटको बनाउन त भएन नि त, उसको बाउले जिम्मा लाएर लिएर गएको भए त एउटा कुरा हो, अब नत्र त गाह्रो पर्छ नि त। त्यही चौतारीनिर आउँछ होली नि त, त्यहीँ कुरेर बस्न है। काठमाडौँ जान्छु भन्ने हिँडे कि यताबाट हिँडेपछि त पुग्ने ठ्याक्कै त्यही चोक चौतारीमा त हो, त्यहीँ छस्? ए ल ल आइहाल्छ होली, कति छ र त त्यताबाट घुमेर जाँदा त पुगिसके जस्तो त यहाँबाट सुत्तै आउँछ। ल ल ल ल, के गर्ने, एउटा काम भयो नि लगाइदिन पर्यो अर्काको चिसो बासो छोपछि। त्यस्तो पापी बाउ रहेछ बाबै, के गर्नु, यस्ता बाउ नि हुँदा रहेछन् कसै कसैको। आफ्ना छोरछोरी आफैलाई गाह्रो हुने, छोरछोरीको जिम्मेवारी लिन भन्दा एउटासँग पहिला भगाइदिएपछि ढुक्क। मान्छेका उहाँ पहिला गएका छोरीलाई कति गरेर फिर्ता ल्याएर धुमधाम गरेर माया गरेर नजा छोरी भन्दा संसार गर्छन्। अब नगएका छोरीलाई जबरजस्ती पहिला पठाउने यही जुठे रहेछ दुनियाँमा। नातिनी आइजा, तेरो मामाले अन्डा के अरे अन्डा भन्छु फेरि अम्बा दिएको थियो। हिँड, के खान्छस्?
रूप जस्तो ठुलो केही रहेन रहेछ। रूप नभएपछि आफ्नो बाउले नि हेप्ने, धन नभएपछि अब घरका हुनेवालाले नि हेप्ने, सबैको हेला भइने रहेछ। अब आफ्नो बाउले त त्यस्तो हेला गर्ने, आफ्नो बाउले त नसहेपछि अरूले सहेनन् भनेर के भन्ने हो र? यस्तो सबैको हेला भएर सबैको नराम्रो भएर बस्नुभन्दा त बरु एउटा गरेर खान्छु। अब आफ्नो परिवारले पनि बाउले पनि हेप्ने रहेछन्, रूप राम्रो नभएपछि घरकाले धन हेर्ने रहेछन्। त्यही भएर आफ्नो हैसियतको मात्रै रोज्न पर्छ भनेर त्यही भएर भनेका हुन्।
किन एक्लै फटफटेर हिँडेको त? बोला सुनेन?
सबैको धेर हुनुभन्दा बरु एकतिर गएर गरेर खान्छु म।
कस्तो खालको मान्छे हो? कहाँ जान्छ अब एक्लै? अब पर्ख,
जहाँसुकै जाऊँ म,
अनि एक्लै जहाँ जहाँ गए पनि हुन्छ भनेर हुन्छ?
तपाईँहरूले सबैले म माथि खेलवाड गर्नुभएको, के चाहनुहुन्छ तपाईँहरू मबाट?
हामीले त्यस्तो के चाहिएको पनि होइन। अब कहाँ जान्छ यतिखेर?
म जहाँसुकै जाऊँ, जहाँसुकै जाओस् भनेर छोडेको होइन।
त्यसो रिसको घमण्ड नगर।
किन नगर्ने? बाउ बाउ पाल्न सक्दिनँ भन्ने, टाटी भन्ने, आफ्नै बाउले पनि आफ्नो छोरीलाई त्यस्तो अपमान गर्ने, अनि तिम्रो आमा धन छैन भन्ने, तिम्रो घरबाट पनि आउट हुने, मेरो बाउको घरबाट नि आउट हुने, म कहाँ जाने?
ल ल ल,
म आफ्नो खुसीले अब जहाँ जान्छु जे गर्छु गर्छु,
अब नरिसी, अब म पनि सँगै जाने, सँगै काम गरेर त्यहीँ बस्ने हो।
पर्दैन जान कोही पनि। अब म हिम्मतिलो भइसकेँ, एक्लै गरेर नि खान सक्छु, एउटा ज्यान हो, जहाँ गएर नि पाल्छु।
अब म पनि मेरो पनि माया लाएरै आएको त।
माया लाग्ने भए तिमीले छोड्थ्यौ? आमाले जे भन्यो त्यहीको पछि लाग्थ्यौ? कति देखाउँछौ मायाको नाटक पनि?
ल भयो क्या, ल बाबा, ल अब छोडिदियो क्या, सबै कुरा छोडिदेऊ न।
कहिले नि माया गर्छु भनेर लिएर आयो,
अब हामी दुईजना मिल्नुपर्छ क्या अब।
आमाको कुरा सुन्न बित्तिकै छोड्यौ? मिल्दैन म कोहीसँग पनि। अब
ल ल ल, हिँड ल, चुप लागेर हिँड ल।